त्यो खालको थ्रेट चाहिँ मैले महसुस गरिरहेको छु। किनभने मैले हिजो मात्रै पाएको एउटा जानकारी अनुसार एकजना सांसदको, बानेश्वर स्थित एकजना सांसदको एउटा रेस्टुरेन्टमा समेत हिजो एउटा मलाई कसरी तह लगाउने भन्नेसम्मको योजना बनेको कुरा हिजो त्यहीँ रहेका एकजना प्रत्यक्षदर्शीले, त्यो बैठकमै रहेका र त्यसलाई नजिकबाट निहालेर एकजना प्रत्यक्षदर्शीले बताएका छन्। समाचार हाल्नु अगाडि नै मलाई महरासँग निकट भएकाहरूले केहीले फोन गरेका थिए र उनीहरूले केही मान्छे विभिन्न पार्टीका मान्छेहरूलाई पनि परिचालन गरेर यो समाचार रोकाउनका लागि भनेका थिए। यसो गरेर मुख हाँ गरेर देखाउनु भयो, त्यो पनि मैले फोटो खिचेँ। त्यसपछि पाखुरामा त्यो छोपेको थियो, उहाँले लुगा लगाएर बस्नुभएको थियो, तलसम्मकै बाउला भएको, उहाँले माथि तानेर देखाउनु भयो, यहाँ पनि निलो छ, दाहिनेमा निलो छ, देब्रेमा निलो छ।
नमस्कार, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सभामुख कृष्णबहादुर महरा यौन प्रकरणसँग सम्बन्धित न्युज पहिलोपटक ब्रेक गर्ने पत्रकार हाम्रा कुरा .कमका सम्पादक अजय बाबु शिवाकोटी यति बेला हामीसँग हुनुहुन्छ। सभामुख कृष्णबहादुर महराले राजीनामा दिइसक्नु भएको छ र उहाँको राजीनामा आएको केही समयपछि एउटा अनलाइनमा जो पीडित भनिएकी महिलाको अन्तर्वार्ता सार्वजनिक भयो र त्यो अन्तर्वार्तामा पीडित भनिएकी महिलाले आफ्नो र सभामुख कृष्णबहादुर महराको सम्बन्ध बाबु छोरीको जस्तो भएको भनेर दाबी गरेका छन् र उनले पत्रकार अजय बाबु शिवाकोटीको नाम नलिकन पत्रकारले बङ्ग्याएर समाचार सम्प्रेषण गरेको र जुन दिन महरा आफ्नो कोठामा आएको भनिएको थियो त्यो दिन कोही पनि आफ्नो कोठामा नआएको उनले दाबी गरेका छन्। वास्तवमा के भएको थियो र पत्रकार अजय बाबु शिवाकोटी ती महिलाको कोठामा कसरी पुग्नु भएको थियो र त्यो घटनाका सन्दर्भमा र पछिल्लो अवस्थाका विषयमा हामी उहाँसँग थप कुराकानी गर्छौँ। नमस्कार।
धन्यवाद रोहितजी।
तपाईँले जुन न्युज ब्रेक गर्नुभयो त्यो न्युज ब्रेक भइसकेपछि सभामुखको राजीनामा पनि आयो, तर जो महिलासँग तपाईँले जुन कुराकानी गर्नुभएको थियो ती महिलाले पछिल्लो पटक के भनिन् भने म महराको छोरी जस्तो हो, हाम्रो बाबु छोरीको जस्तो सम्बन्ध हो भनेर एक खालको तपाईँप्रति नै त्यो न्युज तपाईँले बङ्ग्याएर सार्वजनिक गरेको भनेर त्यो आरोप तपाईँलाई लगाइन्, के भन्नुहुन्छ?
सर्वप्रथम चाहिँ यो विषयमा चासो राख्नुभयो, तपाईँले कुराकानी गर्ने प्रयासहरूमा यहाँलाई धन्यवाद दिन्छु। मुख्य कुरा उनीले मलाई अन्तर्वार्ता दिने क्रममा अथवा उनी मलाई अन्तर्वार्ता दिने अवस्थामा तयार हुँदै गर्दा र उनले मलाई देखाएका सबै डकुमेन्टहरू जे जति थिए मलाई उनले देखाउनसम्म देखाए कि जुन त्यो थियो त्यसको आधारमा चाहिँ उनी त्यो अवस्थामा पीडित को रूपमा थिइन् र एउटा पीडितको विषयलाई सार्वजनिक गर्नुपर्छ भन्ने सन्दर्भबाट मैले यो कुरालाई ल्याएको हुँ। तर अहिले जुन दिन मैले उहाँको रेकर्ड गरेँ, सोमबार रेकर्ड गरेर, घटना आइतबारको थियो, सोमबार रेकर्ड भयो र सोमबार रातिदेखि उनको फोन अफ थियो र हिजो 81 एउटा अनलाइनमा त्यो उनको भिडियो फेरि अनुहार समेत देखाएर जुन भिडियो सार्वजनिक भयो त्यसपछि उनको मोबाइल अन भएको छ र यो अन हुँदै गर्दा र त्यो अफदेखि अनको त्यो समयलाई हेर्ने हो भने उनीलाई कहाँ लगियो, के गरियो, कसरी त्यो कुरा भन्न दबाब दिइयो भन्ने कुराको जानकारी राख्ने कुरा मा मेरो सामान्य जानकारी छ, तर मैले धेरै ट्र्याक गर्न सक्ने कुरा होइन। त्यो हाम्रो यहाँको सिस्टमले, प्रहरीले यो कुरा बुझ्ला अथवा उनीहरूले आवश्यक पर्दा त्यो बुझ्नु पनि पर्ला। मलाई के लाग्छ भने उनी कुन स्ट्याटस अफ माइन्डमा थिइन् त्यो कुरा पनि त्यो एउटा मनोवैज्ञानिक पार्टको विषय भयो होला। उनीमाथि धेरै औषधिको प्रयोग देखेको कुराहरू हो भने हिजोको त्यो अन्तर्वार्ता दिने क्रममा त्यो हाई डोजको औषधि प्रयोग गरिएको थियो कि थिएन भन्ने कुराहरूको सन्दर्भबाट पनि हेर्न सक्छ परियोला। त्यसैले यो समग्र प्रक्रियालाई हेर्ने हो भने उनी ठुलो दबावमा छिन् र दबावमा यो गर्न लगाइएको होला भन्ने आशंका गर्न सकिने प्रशस्त ठाउँहरू छन्। उनको अनुहारमा भएका ती चोटको के अरे मतलब चोटका जुन निशानहरू निलो अहिले पनि त्यो अन्तर्वार्तामा देख्न सकिन्छ। मैले खिचेका फोटोहरूमा अहिले पनि विभिन्न ठाउँहरूमा मैले आफूले खिचेका ती प्रमाणका घटना के अरे त्यो भिडियो फोटोहरू विभिन्न ठाउँहरूमा के अरे सुरक्षित राखिएका छन्। त्यो आवश्यक पर्दा धेरै ठाउँहरूबाट त्यो चाहिँ उत्खनन गर्न सकिन्छ। त्यसैले मैले उनीले मलाई लगाएको आरोप चाहिँ जस्तो कसैले तपाईँको छोरा अथवा छोरीलाई अथवा आफन्तलाई अपहरण गरेर पैसा माग्दै गर्दा एउटा त्यो अपहरण गरेको अपहरित परिवारले जसरी चाहिँ त्यो बाध्य हुन्छ, त्यस्तै गरी उनी पनि काहीँ न काहीँ त्यो अवस्थामा पुगिन् कि भन्ने एउटा आशंका छ। भने अर्कोतर्फ तपाईँलाई अगाडि कन्सर्टमा बन्दुक तेर्स्याएर तपाईँलाई केही बोल्न लगाइयो भने तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने कुरा हो। जुन ढङ्गले अहिले सामाजिक सञ्जालमा तस्बिरहरू, सन्देशहरू, कन्टेन्टहरू आइरहेका छन्, बडो डरको मानसिकता सिर्जना गर्ने प्रयासहरू भइरहेको छ। हिजोको दिनका त्यो जनयुद्धमा रहेका बेलामा प्रयोग भएका तस्बिरहरू, खिचेका तस्बिरहरूलाई देखाएर अहिले पनि बन्दुकको त्यो राज गर्ने अथवा डरको मानसिकता मा पार्ने खालको प्रयास चाहिँ सबैतर्फबाट भएको छ। त्यसका
जस्तो यहाँलाई मैले रोकेँ होइन, तपाईँ कसरी पुग्नु भएको थियो, के थियो होइन, भन्न मिल्ने समयका तपाईँलाई म एकछिनमा सोध्छु, भनिदिनु होला। यो जो तपाईँले जुन न्युज ब्रेक गर्नुभयो होइन, जुन भिडियो तपाईँले सार्वजनिक गर्नुभयो, त्यसको केही घन्टापछि सभामुख महराको राजीनामा आयो, महरा राजीनामा दिन बाध्य हुनुभयो। एक खालको तपाईँमाथि सुरक्षा थ्रेट यति बेला छ कि छैन?
मैले विभिन्न एङ्गलबाट हेरिरहेको छु र मलाई विभिन्न व्यक्तिहरूले, मलाई शुभेच्छुकहरूले, आफन्तहरूले फोन गरिरहनु भएको छ। खास गरी सत्तारूढ दलको भातृ सङ्घ संस्थाहरूको तर्फबाट विभिन्न ठाउँहरूमा बैठक गरिएका खबरहरू अनि कसरी परिचालित गर्ने, पूर्व लडाकुहरू समेत युज हुन सक्ने खालका कुराहरू समेत मैले मेरो जानकारीमा आएको छ र त्यो खालको थ्रेट चाहिँ मैले महसुस गरिरहेको छु। किनभने मैले हिजो मात्रै पाएको एउटा जानकारी अनुसार एकजना सांसदको, बानेश्वर स्थित एकजना सांसदको एउटा रेस्टुरेन्टमा समेत हिजो एउटा मलाई कसरी तह लगाउने भन्नेसम्मको योजना बनेको कुरा हिजो त्यहीँ रहेका एकजना प्रत्यक्षदर्शीले, त्यो बैठकमै रहेका र त्यसलाई नजिकबाट निहालेर एकजना प्रत्यक्षदर्शीले बताएका छन्। एउटा त्यो घटना भयो, किनभने त्यो उनीसँग समेत पहिला यो एक खालको हाम्रा कुराको सन्दर्भमा एउटा प्रसङ्ग पलिसकेको थियो। भने अहिले चाहिँ विभिन्न एङ्गलबाट अब यो चाहिँ व्यक्तिगत रूपमा मैले कृष्णबहादुर महरा तत्कालीन सभामुखज्यूलाई व्यक्तिगत रूपमा मेरो त्यस्तो धेरै लामो चिनजान होइन, उहाँको परिवारका अन्य सदस्यसँग पनि मेरो त्यस्तो धेरै उठबस होइन, तर एउटा चाहिँ पत्रकारको हैसियतले, एउटा चाहिँ म प्रेस युनियनको महासचिवको हैसियतले उहाँसँग पछिल्लो भेट भनेको हामीले यो मिडिया काउन्सिल विधेयक चाहिँ फिर्ता गर्नुपर्छ, यो खारेज गर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउन जाँदा त्यो भाट छैन।
त्यसो त भेटघाट भएको छैन।
मतलब यस्तै खालको रिपोर्टिङको सिलसिलामा र अरू यस्ता चाहिँ अन्तरङ्ग अरू त्यस्तो उस होइन, यस्तै सिलसिलामा भेट हुने बाहेक हाम्रो कुनै सम्बन्ध पनि होइन। तर यो चाहिँ अहिले जुन ढङ्गले व्यक्तिगत तहमा उत्रिएर मैले आज बिहान उठ्दै गर्दा जुन ढङ्गले एउटा पार्टी पङ्क्ति र चाहिँ एउटा सङ्गठित ढङ्गले एउटा गिरोह नै लागेको जस्तो देखिँदैछ र मलाई खालको के भन्छ डिफेम गर्ने ढङ्गले थुप्रै आरोपहरू लगाएको मैले देखिरहेको छु। त्यसले हेर्दै गर्दा चाहिँ यसको पछाडि सङ्गठित रूपमा एउटा संस्था नै परिचालित भएको र संस्थालाई परिचालित गर्ने ढङ्गले एउटा योजना बनाइएको देखिँदैछ। त्यसकारण म के फिल गरिरहेको छु भने यो यस्तो खालको घटनाहरूमा समाचार सार्वजनिक गर्ने मान्छेहरू पनि को पनि जीवनको जोखिमको सन्दर्भबाट पनि हामीले नै धेरै ठाउँमा समाचार गरेका छौँ। गत करिब 4 वर्ष जति अगाडि म श्रीलङ्कामा जाँदै गर्दा एकजना मालदिप्सका एकजना पत्रकारसँग म रुम सेयर गरेर बसेको थिएँ श्रीलङ्कामा। पछि यस्तै समाचार सार्वजनिक गरेको नाममा उनी मारिएका थिए। भनेको आजको दिनमा यो जुन ढङ्गले हिजोका केही चाहिँ स्वयं कृष्णबहादुर महराजीको परिवारको सदस्यको तर्फबाट सार्वजनिक गरेका तस्बिरसहितका सन्देश, त्यसपछि मलाई आज बिहान उठ्दै गर्दा सोसल मिडियामा मलाई ट्याग गरिएका, मलाई डिएम गरिएका, मलाई के मेन्सन गरिएका जति पनि कन्टेन्टहरू मैले देखिरहेको छु, त्यसले मलाई के लाग्छ भने यो घटना चाहिँ यो सुरक्षा निकायले पनि गम्भीरतापूर्वक हेरिनुपर्छ। राज्य भनेको शक्तिमा रहेका, सत्तामा रहेकाहरूको मात्र होइन, यो विषयहरूलाई बाहिर ल्याउने पत्रकारहरूको पनि हो र आम नागरिकको हो। त्यसैले एउटा नागरिकको तहको हैसियतमा म नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकायहरूलाई यो आग्रह गर्छु, मैले आजको दिनमा र मेरो परिवारले सबभन्दा ठुलो यो डरको अनुभूति गरिरहेको छ, सुरक्षा थ्रेटको अनुभूति गरिरहेको छ। यो बेलामा सुरक्षाको जिम्मेवारी सुरक्षा हेर्ने जिम्मेवारी स्वयं सरकारको, मेरो सन्दर्भमा समेत, किनभने जहाँ आरोपित व्यक्ति हुन्छ त्यो आरोपित व्यक्तिको सुरक्षाको विषय त एउटा छँदैछ, पीडित व्यक्तिको अर्को छ, र सँगसँगै यो विषय उजागर गर्नेहरूसँग चाहिँ अहिले कन्फ्रन्टेसन चाहिँ महरा भर्सेस अजय शिवाकोटी जस्तो गर्न खोजिएको छ र त्यसको उसमा चाहिँ युज चाहिँ फेरि उनै पीडित भनिएको महिला गर्न खोजिएको अगाडि सारिँदैछ। भनेको मतलब उनी जुन स्टेट अफ माइन्डमा छिन् त्यसलाई युज गरेर यो गर्न खोजिँदै गर्दा मैले उनीप्रति कुनै मेरो नकारात्मक भाव छैन। उनीले न्याय पाउनुपर्छ, उनी कुन अवस्थामा छिन्, उनले भनेको कुरा सही हो के हो त्यो पत्ता लगाउने कुरा पनि यो प्रशासनकै हो, प्रहरी प्रशासनदेखि लिएर यो अनुसन्धान निकायहरूको हो। तर यी सबै गर्दै गर्दा आजको दिनमा महरा भर्सेस शिवाकोटी अथवा कृष्णबहादुर महरा भर्सेस अजयबाबु शिवाकोटी जस्तो बनाउन खोजिएको छ, त्यो हाम्रो कुनै नियत छैन। मैले यो प्रवृत्तिको मात्र उजागर गर्न खोजेको, भण्डाफोर गर्न खोजेको, तर यसको नाममा मैले यसमा कुनै बैरभाव गर्नु पर्ने त्योभन्दा बाहेकको मेरो कुनै यसमा कुनै नियत पनि छैन र रहनु पनि हुँदैन भन्ने लाग्छ।
जस्तो यति बेला प्रत्यक्ष हुन्छ नि डाइरेक्ट तपाईँलाई जो महराका निकटस्थहरू या नेकपाका या अन्य कुनैबाट तपाईँलाई प्रत्यक्ष त्यो खालको फोन या दबाब त्यस्ता खालका केही आछन् यति बेला, जति बेला हामी यहाँसँग कुराकानी गरिरहेछौँ यति बेलासम्म त्यस्तो सुरक्षा थ्रेट त्यस्तो केही छ?
मैले मेरो प्रत्यक्ष रूपमा मैले जुन दिन समाचार ब्रेक गरियो त्यो दिन नै समाचार हाल्नु अगाडि नै मलाई महरासँग निकट भएकाहरूले केहीले फोन गरेका थिए र उनीहरूले केही मान्छे विभिन्न पार्टीका मान्छेहरूलाई पनि परिचालन गरेर यो समाचार रोकाउनका लागि भनेका थिए। तर मैले सबै सत्य तथ्य बताएपछि उनीहरू त्यसबाट पछि हटेका थिए। मतलब स्वयं सभामुखले समेत, तत्कालीन सभामुख महराले समेत यो न्युज रोक्नका लागि भन्नुभएको थियो। र त्यो दिन न्युज सार्वजनिक भए लगत्तै हामी अफिसमाबाट निस्किँदै गर्दा केही अपरिचित व्यक्तिहरू मेरो अफिसको गेटैमा थिए, 4-5 जना। उनीहरू मलाई मोटरसाइकलमा फलो गर्दै थिए। त्यसपछि मैले त्यो दिन हामी 3 जना अफिसबाट निस्केको थियौँ, 3 जना तिनतिर लाग्ने अवस्था सिर्जना भयो। को कता गएछ भने उनीहरू पनि अन्यलमा पऱ्यो होला। त्यसपछि रातिको समय थियो, पानी अलिअलि परिरहेको थियो। त्यसकारण हामीले अलिकता मैले जस्तो भनौँ न इन्डियन एम्बेसी र त्यो ब्रिटिस एम्बेसीको त्यो गल्लीबाट भित्र छिर्दै गर्दा म घर जाने बाटोमा कहिलेकाहीँ त्यो बाटो युज गर्थेँ। त्यो बाटो फर्किँदै गर्दा म घरतिर नगएर मैले दोस्रो बाटो युज गरेर गल्लीबाट म चाहिँ दोस्रो ठाउँ जानु पऱ्यो। त्यो दिन म घर आउन सक्ने अवस्था पनि सिर्जना भएन। भन्ने मतलब त्यो दिनदेखि नै मलाई केही न केही शङ्का मलाई लागिरहेको छ कि फलो गरिएको छ। र यो फलो गर्ने क्रम हिजो त्यो बानेश्वरमा भएको त्यो बैठकबाट के अरे एउटा त्यो त्यहाँ एउटा जुन योजना बनेको रहेछ त्यहाँ पनि उसलाई फलो गर्ने र त्यो सबै गतिविधि निहाल्ने र एउटा निश्चित उसमा आइसकेपछि यो जुन अनुसन्धान अहिले महरा विरुद्ध एक खालको अब आम नागरिकले नि एक लेभलमा त आफ्नो राय राखिरहेका छन्, त्यो एउटा अलिकता चाहिँ उस भइसकेपछि काहीँ न काहीँ एक्सनमा जाने कि भन्ने खालको समेतको कुरा सुन्नमा आएको हुनाले त्यो एउटा मलाई बिहानै एउटा मेसेज आएको थियो, यो ठाउँमा यो खालका मान्छेहरू थिए र यिनीहरूले यो खालको योजना बनाएका थिए भनेर चाहिँ भनेको कारणले।
त्यो न्युज रोक्नका लागि चाहिँ तपाईँलाई जस्तो अघि सभामुखको नाम लिनुभएको थियो, उहाँले नै भन्नुभयो, उहाँ निकटस्थहरूले भन्नुभएको थियो?
मैले सभामुखको बाइट लिन खोजेको थिएँ। खास गरी मैले आफ्नो स्टोरी रेडी गरिसकेपछि तपाईँको भर्सन के हो यसमा, तपाईँलाई आरोपित गरिएको छ, तपाईँलाई आरोप लगाएको छ, त्यो आरोप फेरि सामान्य आरोप छैन, गम्भीर आरोप छ, के हो यसमा भनिसकेपछि उहाँले त्यसलाई अरू ठाउँमा दिएको जस्तै एउटा उहाँले जवाफ दिनुभएको थियो। त्यो चाहिँ समायोजनको प्रक्रिया चाहिँ उहाँ सन्तुष्ट हुँदा उनीले रुष्ट भएर यसो भने कि नहोली भन्नुभयो। तर अनि तपाईँलाई त त्योभन्दा पनि तपाईँ त्यहाँ जानुभएको थियो अनि गर्नुभएको थियो, उहाँमाथि कुटपिट गरेकोदेखि लिएर धेरै कुराहरू छ भन्ने कुरा गर्दै गर्दा उहाँले यो बारेमा पछि कुरा गरौँला, भोलि पर्सि भेटौँला अनि कुरा गरौँला भन्नुभयो। अनि अन्तिममा उहाँले के भन्नुभयो, यो न्युज रोकिदिनुहोस्, अहिले नहालिदिनुहोस् भनेर भन्नुभएको थियो। र त्यस लगत्तै मलाई यति धेरै मान्छेको फोन आयो कि सायद उहाँले आफूले कुरा नगरेर अरू मान्छेहरू परिचालित गर्नुभयो र तिनै मान्छेहरूले चाहिँ यो न्युज रोकिदिनुहोस् प्लिज, उहाँको करियर छ, एउटा राजनीतिक करियर भएको मान्छे भन्ने सन्दर्भको उहाँहरूले कुरा उठाएर न्युज रोकाउनको लागि प्रेसर भएको थियो।
अब जस्तो उहाँ आफू त्यो कोठामा गएको नगएको विषयमा तपाईँसँग केही भन्नुभएको छ, केही भएको छ यो विषयमा?
उहाँलाई मैले सोधेको थिएँ तपाईँ जानुभएको हो कि होइन भन्दा उहाँले गएको कुरालाई चाहिँ एडमिट गर्नुभएको छ।
उहाँले गएको भनेर भन्नुभएको छ होइन?
हजुर।
अब मैले जो तपाईँले जोसँग कुराकानी गर्नुभयो होइन, जो पीडित भनिएकी जो महिलासँग, उनीसँग तपाईँ कसरी पुग्नुभयो?
मैले चाहिँ सोमबार बिहान एउटा केही जानकारी पाएँ। जानकारी पाएपछि म सोमबार यहीँ तपाईँसँग अहिले जुन कोठामा म बसिरहेको छु यही कोठामा म बिहान टेलिभिजन हेर्दै थिएँ, बिहानको मर्निङ न्युजहरू हेर्दा हेर्दै एकजना कसैको मलाई फोन आयो, एउटा गम्भीर घटना भएछ गए राति, त्यसको सूचना छ, भेरिफाई गर्नुहोस्, तपाईँलाई इम्पोर्टेन्ट के अरे इन्ट्रेस्टिङै हुनसक्छ भन्नुभयो। उहाँलाई मैले के हो भनेर सोधेपछि सभामुख महराले चाहिँ गए राति एकजना महिलाको उहाँकै निवासमा गएर रेप गरेको कुरा आएको छ, मैले यस्तो सुने, बाँकी कुरा भेरिफाई गर्नुहोस् तपाईँहरू, मैले यति मात्र जानकारी पाएको छु भन्ने हिसाबले मैले त्यसपछि त्यसको गहिराइमा पुगेर खोज्न थालेँ। मलाई लगभग 4 घन्टा त यहीँ लागेको थियो, 7 बजीदेखि मैले 11 बजे अफिस पुग्नु अगाडि 3 साढे 3 घन्टा त मैले यहीँ बसेर लगभग मैले 200 जना जति मान्छेलाई फोन गरेको छु, के हो के हो भन्दा कसैलाई थाहा छैन। मैले नेकपा निकटका केही नेताहरूलाई फोन गरेको छु, नेकपा निकटका केही पत्रकारहरूसँग पनि कुरा गरेको छु, धेरै मान्छेसँग कुरा गरेको छु, तर उहाँहरू कसैलाई थाहा छैन। संसद सचिवालयमा रिपोर्टिङ गर्ने पत्रकारहरूलाई सोधेको छु, तपाईँले केही जानकारी पाउनु भएको छ? मतलब यो कुरा मैले भन्दै गर्दा पनि धेरै मान्छेले यो सूचना पाइसकेका थिए। उनीहरूले पनि यो बारेमा अलिकति चाहिँ चासो राखेको भए यो गहिराइमा पुग्न सक्ने अवस्था हुन्थ्यो होला। र मैले त्यस क्रममा अनि स्वास्थ्यसँग रिलेटेड भएको भन्ने भइसकेपछि मैले स्वास्थ्यसँग रिलेटेड भएका केही अरू साथीहरूसँग पनि कुरा गरेँ, मतलब मैले थुप्रै मान्छेसँग कुरा गरेँ र त्यो क्रममा धेरै पटक कुराकानी गर्दै गर्दा के थाहा लाग्यो भने यीमा चाहिँ महिला संसद सचिवालयमै काम गरे, यो एउटा पाँचौँ तह कि यो भन्ने खालको जुन डिटेल चाहिँ अब उनी आफैले सार्वजनिक गरिसकेपछि अब त्यो अब धेरै लुकाउनु पर्ने विषय पनि भएन। ती साई थरकी ती महिलाले त्यो महिलाको यसरी भयो भन्ने भइसकेपछि अनि मैले त्यसपछि मलाई जसले प्रारम्भिक इन्फर्मेसन दिएको थियो मैले उहाँलाई फेरि सोधेँ, उहाँको नम्बर समेत समय सबै पत्ता लाग्यो। त्यतिखेर लागेको पनि थिएन, नम्बर पत्ता लागेको छैन। कम्तीमा तपाईँलाई कसले भनेको हो, उहाँसँग नम्बर त मागिदिनुहोस् त भनेको। त्यस एकछिनपछि उहाँले फेरि फोन गर्नुभयो र भन्नुभयो कि यो मान्छेलाई तपाईँले फोन गर्नुभयो भने त्यसबाट केही तथ्य सार्वजनिक हुन्छ। उनले धेरै मान्छेलाई राति फोन गरेकी रहेछन्, मेसेज गरेकी रहेछन्, त्यसमध्ये एकजना मान्छे चाहिँ यी पनि हुन् है भन्ने भइसकेपछि अनि मैले उनीसँग सम्पर्क गर्दाखेरि उनले मलाई भनिन् कि यो राति यसरी फोन आएको थियो, विदेशमा बसिरहेको छोरासँग कुराकानी गरिरहँदा मलाई फोन आएपछि मैले उनको कुरा सुनेँ, तर म अहिले काठमाडौँ बाहिर हुनाले मैले धेरै केही गर्न सकिनँ, फेरि रात पनि परिसकेको हुनाले, तर घटना चाहिँ यस्तो हो, तर मलाई अहिले कोट नगरिदिनु होला भन्नुभयो। तर मलाई चाहिएको इन्फर्मेसन के थियो भने फोन नम्बर चाहिएको थियो। फोन नम्बर मैले पाएँ। फोन नम्बर पाएपछि मैले अफिसबाट ल्यान्डलाइनबाट फोन गरेँ। फोन गरेपछि उनीहरूले सुरुमा उठाएनन्, करिब 7-8 सेकेन्डको होल्डमा बसिसकेपछि मैले त्यतिखेरसम्म धैर्यता गरेँ। त्यसपछि उनले बोलिन्। बोलिसकेपछि म यस्तो यस्तो, म अजय बाबु शिवाकोटी, म हाम्रा कुरा .com काम गर्छु, पत्रकार हुँ, तपाईँसँग यस्तो कुरा, तपाईँको बारेमा यस्तो सुने, के गर्न सकिन्छ, म तपाईँ कहाँ कुराकानी गर्न आउन सक्छु भनेपछि एकछिन अकमकाइन् र त्यसपछि उनले बोलाइन्। बोलाएर के भनिन् भने कहाँ बस्नुहुन्छ भने म तिनकुने बस्छु भनिसकेपछि तिनकुनेमा कान्तिपुर को अहिले टेलिभिजन छ, त्यो टेलिभिजनको छेउमा आएर फोन गर्नु होला, त्यसपछि म तपाईँलाई बाँकी लोकेसन बताउँछु भने म त्यहाँ पुगेर मेरो मोबाइलबाट फोन गरेँ। मेरो मोबाइलबाट फोन गरेँ, सुरुमा फोन उठेन, फेरि ट्राई गरेँ। ट्राई गर्दाखेरि मैले त्यतिखेर मोबाइलबाट फोन गर्छु भन्न पनि बिर्सेछु। र त्यहाँबाट फेरि फोन गर्दाखेरि उनको फोन उठ्यो र म यहाँ आइसकेको छु, अघि मैले कुराकानी गरेको थिएँ नि तपाईँसँग भनिसकेपछि अनि कतिजना आउनु भएको छ, के आउँछ, अलिक डर जस्तो खालकोमा उनको भाव थियो, किनभने अरू उनलाई कसैले त्यो दुर्व्यवहार गर्ने मान्छेले पो पठायो कि भन्ने खालको कुरा पनि होला सायद। अनि उहाँले त्यसपछि म दुईजना छु, मेरो भाइ र म छौँ, हाम्रो राजु रिमाल भाइ र म गएको थियौँ, क्यामेरा चलाउने हिसाबले राजु भाइ रिमाल भाइ आउनुभएको थियो, म चाहिँ उहाँसँगै इन्टरभ्यू गर्ने जसरी तपाईँ आउनुभएको छ त्यसै गरी दुईजना हामी गएको थियौँ। अनि उहाँले मलाई होस हवासमा सबै कुरा बताउनु भयो, यो छिमेकी त्यहाँ स्टोर छ, छिमेकी स्टोरको छेउमा एउटा दाहिनेपट्टि मन्दिर छ, त्यो मन्दिर सानो मन्दिर छ।
उहाँले त्यो लोकेसन पुऱ्याइदिनु भयो होइन।
त्यसपछि
जस्तो जति बेला तपाईँ अब जस्तो त्यहाँ पुग्नु भयो होइन, पुग्दाखेरि उहाँ के तपाईँलाई पिकअप गर्न बाहिर आउनुभयो या के भयो त्यो चाहिँ?
मैले लोकेसनमा निकै कन्फ्युजन भयो। त्यहाँबाट त्यो मोडबाट उहाँको घर पुग्ने भनेको एराउन्ड 500 मिटरमा मात्रै रहेछ, तर त्योबाट म झुकेँ। उहाँले एउटा ह्यान्डिक्राफ्ट ह्यान्डिक्राफ्ट भनिरहनु भएको थियो, म चाहिँ त्यो एउटा होस्टेल अगाडि पुगेँ, होस्टेलबाट ह्यान्डिक्राफ्ट 2-3 घर मात्र उता रहेछ, तर ह्यान्डिक्राफ्ट चाहिँ पहिलो अक्षर नभएर तेस्रो अक्षर चाहिँ ह्यान्डिक्राफ्ट ह्यान्डिक्राफ्ट रहेको, अगाडि दुईवटा अक्षर अरू नै रहेछ। म ह्यान्डिक्राफ्ट खोज्छु, ह्यान्डिक्राफ्ट भेट्दै भेट्दैन। लास्टमा मैले त्यहाँभन्दा अगाडि अर्को मोडमा पुगेँ, त्यो के सङ्गम है यस्तै के नाम गरेको चोक छ, अनि त्यो चोकबाट फेरि फर्केर यता आएँ। म त्यहाँ 3 पटक घुमेँ। तेस्रो पटक चाहिँ मैले त्यो ह्यान्डिक्राफ्ट भन्ने देखेँ। ह्यान्डिक्राफ्टको ठ्याक्कै अपोजिट एउटा कालो गेट थियो, त्यो गेटबाट भित्र, त्यो गेट चाहिँ कोलोनी जस्तो रहेको थियो। कोलोनी जस्तोबाट भित्र छिरिसकेपछि अर्को एउटा खैरो गेट थियो देब्रेपट्टि, त्यो गेटबाट मैले ढोका खोलिसकेपछि माथि कुकुर करायो, घरबेटीको कुकुर, सानो कुकुर थियो, कुकुर करायो। कुकुर करायो सुनेपछि उनी बाहिर निस्किन्, ढोका खोलिन्। म भित्र कम्पाउन्डभित्र छिरिसकेको थिएँ, भुइँतला उनी बस्दो रहेछ।
यो दिउँसोको समय थियो होइन?
यो दिउँसोको समय त्यही 1 देखि 2 को बिचमा हुनुपर्छ त्यो होइन, एराउन्ड त्यस्तै भयो होला, 2 बजेको आसपास थियो होला।
कति बजेको थियो अनुमानित?
अनि त्यसपछि त्यहाँ हामी गइयो। गइसकेपछि उनले मलाई ढोकामा आइन्, एक खालको रिसिभ गरेन्, नमस्कार भनेन्। मैले उहाँको अहिलेको स्वास्थ्य अवस्था के छ भनेर सोधेँ। मुखभरि निलडाम देखेँ, टाउकोमा निलडाम देखेको त मलाई यहाँ मात्र होइन यहाँ पनि यस्तो छ भने मैले छाम्नै लगाएँ। टाउको पछाडिपट्टि भागमा मैले छामेँ पनि, छाम्दाखेरि टुटुलको थियो, ठुलै टुटुलको थियो। त्यसपछि अम्ला देखाउनु भयो, अम्लामा यो समात्दाखेरिको यो मर्केको रहेछ, यो मर्केर सुन्निएको अवस्था थियो। त्यो सुन्निएको ठुलो मैले त्यो फोटो पनि खिचेँ अनि अनुहारमा लागेको। त्यसपछि उहाँले मेरो त बाहिर मात्र होइन भित्र नै मेरो छ भनेर यसो गरेर मुख हाँ गरेर देखाउनु भयो, त्यो पनि मैले फोटो खिचेँ। त्यसपछि पाखुरामा त्यो छोपेको थियो, उहाँले लुगा लगाएर बस्नुभएको थियो, तलसम्मकै बाउला भएको, उहाँले माथि तानेर देखाउनु भयो, यहाँ पनि निलो छ, दाहिनेमा निलो छ, देब्रेमा निलो छ, त्यहाँ कुटपिट भएको देखियो। अनि यति मात्र हो त भनेको कहाँ हुनु, मेरो ढाडतिर छ, अहिले लुगा चाहिँ खोल्न मिलेन भन्नुभयो। त्यसपछि पछि उहाँले खुट्टा खोलेर खुट्टामाको उस तानेर देखाउनु, खुट्टामा पनि चोट देखिन्थ्यो। त्यो चोट चाहिँ त्यो भान्सातिर यताउता त्यो उहाँहरूको दुईजनाको बिचमा जुन त्यो दोहोरो झडप जस्तो भएको अवस्था रहेछ, लछार पछार भएको, त्यो बेलामा चाहिँ घाउ लागेको उहाँले बताउनु भएको थियो मलाई। मैले त्यो तस्बिरहरू खिचेँ, उहाँले मलाई चाहिँ सबै कुरा बताउनु भयो। तस्बिरहरू खिच्नु अगाडि उहाँले सुरुमा त्यो भाइलाई, मसँगको भाइलाई पर्दैन, अहिले माथि घरबेटी पनि धेरै डिस्टर्ब फिल गर्नुहुन्छ, उहाँलाई बाहिर बाहिर राखिदिनुहोस्, तपाईँ मात्र आउनुहोस् भन्नुभयो। म मात्र गएँ। त्यसपछि उहाँले आफ्नो कुरा बताउनु अगाडि फोटो भिडियो नखिच्न भन्नुभएको थियो। तर पछि उहाँले यो नेपाली महिलाहरू जो यस्तो खालको पीडित छन् उनीहरूको लागि पनि एउटा चाहिँ सबक हुन्छ, के अरे यो पीडकहरूलाई सबक हुन्छ र पीडितहरूलाई पनि यो बारेमा बोल्नुपर्छ भन्ने हिसाबले उहाँले गर्नुभयो। र भारतको उदाहरण पनि अहिले भर्खरै एकजना चिन्मयानन्द स्वामी कि के अहिले त्यो सन्दर्भ हामीले उल्लेख त्यहाँ कुरा पनि भयो होइन, त्यो सन्दर्भमा कुराकानी भयो।
उहाँले नै दिनुभयो।
अनि त्यसपछि अर्को अहिले रेप पीडित महिलाहरू चाहिँ को परिवारै जस्तो चाहिँ एकजना भाजपाको एकजना विधायकको आरोप लागेको थियो। उनीले आरोप लागिरहँदा उनी जेलमै रहँदा पनि उनको परिवार कसरी त्यहाँ नै मारिए, रेप पीडित जो महिला के अरे ती युवती कसरी मारिए लगायतका सबै कुराहरूको त्यहाँ चर्चा भएको छ। त्यसपछि उनी यो बोल्नका लागि यो म आफू पीडित भए पनि मैले चाहिँ यो बोल्नुपर्छ भनेर उनी यो बोल्नका लागि तयार भएकी थिइन्। मैले कुनै जोर जबरजस्ती गरेको थिइनँ, मसँग जोर जबरजस्ती गर्न सक्ने हैसियत पनि छैन।
तपाईँको क्यामेरा पर्सन जो हुनुहुन्थ्यो उहाँ बाहिर नै रहनु भएको थियो।
उहाँ बाहिर कम्पाउन्ड बाहिर।
तपाईँ त्यो भिडियो जो बाहिर आयो नि, जो तपाईँको हाम्रा कुरा .com जो सार्वजनिक भयो, त्यो तपाईँले नै खिच्नु भएको भिडियो।
त्यसपछि मैले अनि उहाँसँग कुरा गरिसकेपछि मैले करिब आधा घन्टा 45 मिनट उहाँसँग झन् 1 घन्टै कुराकानी भइसकेपछि उहाँ अब सबै कुरामा बोल्न राजी हुनुभयो। त्यसपछि अलिकति अघि तपाईँले भनेको कुराहरू मलाई अलिकति म रेकर्ड गर्छु नि त भनेपछि हुन्छ भन्नुभयो। रेकर्ड गर्ने भएपछि मैले त्यसपछि अनि खिचेँ। खिच्न थालेपछि उहाँले बोल्दै गर्दाखेरि चाहिँ कृष्णबहादुर महराको फोन आएको थियो। त्यहाँ कृष्णबहादुर महरालाई उहाँले एम सर भनेर लेख्नु भएको छ। त्यो एम सरको नम्बर जुन थियो त्यो मैले पछि टेलिफोन डाइरेक्टरी संसदको टेलिफोन डाइरेक्टरीसँग म्याच गराएँ, त्यो पनि मिल्यो। त्यसपछि उहाँले समीक्षा गर्नु पर्यो, हाम्रो चाहिँ हिजो भएको घटनाको समीक्षा गर्नु भन्नुभयो। समीक्षा के गर्ने, भोलि फेरि यस्तै गर्न आउनलाई उस गर्ने भनेर उहाँले त्यही भन्नुभयो। भनेको यी सबै कुरा उहाँले मलाई त्यो एम सरले गरेको, एम भनेको महरा सरले गरेको संवादको कुरा सुनाउनु भएको छ। त्यो उहाँले ह्यान्डस्फ्रीमा राखेर सुनाउनु खोज्नु भएको थियो, यद्यपि त्यो लामो कुरा नगरेर महरा सरले काट्नुभयो। तर सबै घटना देखाउँदै गर्दा उहाँले यति मात्र देखाउनु भएन, उहाँले उहाँहरू बिच भएको संवादको क्लिप देखाउनु भएको छ, जुन भाइबरमा उहाँहरूको बिचमा संवाद हुँदै थियो, उहाँले उहाँको छोराले लेखेको संवाद पठाउनु भएको छ, त्यो हेर्नुभयो। भनेको यस्ता संवादहरूले समेत उहाँको त्यहाँ गएको सबै कुराहरूलाई पुष्टि गर्छ। तर अब अहिले उहाँले कुन मनस्थितिमा, कुन दबावमा, कुन मनोविज्ञानमा त्यो गर्नुभयो म जान्दिनँ। यो कुरा अब स्वतन्त्र अनुसन्धानको विषय होला, प्रहरी अनुसन्धानको विषय होला।
जस्तो एकैछिन, जस्तो उहाँले जो भिडियो तपाईँ मार्फत भनौँ न जुन सार्वजनिक भयो त्यति बेला उहाँको त्यो अवस्था हुन त तपाईँले भनिसक्नुभयो होइन, चोट लागेको थियो, यस्तो थियो उस्तो थियो भनेर। अब जस्तो त्यति बेला जो अघिल्लो रात उहाँहरूले जो मादक पदार्थ जो सेवन गर्नुभएको रहेछ, त्यो मादक पदार्थको त्यो बोतल पनि त्यहाँ देखिन्छ होइन। त्यो दिन जति बेला तपाईँले त्यो भिडियो लिनुभयो त्यति बेला त्यो त्यस्तो केही अनुभूति हुन्थ्यो तपाईँलाई, ताकि उहाँले मादक पदार्थ सेवन गरेको अवस्थामा बोल्नु भएको होला कि भन्ने खालको त्यस्तो केही अनुभूति हुन्थ्यो?
होइन, उहाँ त्यो स्मेलहरू त यस्तो केही पनि थिएन। तर उहाँलाई मैले सोधेको थिएँ, तपाईँ हिजोदेखि यस्तो घाउहरू भएको रहेछ, अस्पताल जानुभयो भने अस्पताल गएको छैन, घाँ जाँच गर्नुभयो भने भोलि तपाईँ जानी नजानी दोस्रो कुरा होला, तपाईँले श्रीमानलाई खबर गर्नुभयो भने गरेँ। श्रीमानले के भन्नुभयो भन्दाखेरि श्रीमानले म आएपछि जे गर्नुपर्ने म आएपछि गरौँला। उहाँले श्रीमान कुरिरहनु भएको थियो, तर श्रीमान मैले उहाँले श्रीमानलाई त्यही दिन खबर गर्नुभयो, तर श्रीमान तनाउमा भएको श्रीमान श्रीमती बलात्कृत भएको हो भने पनि श्रीमान आइपुग्नु पर्ने समय थियो त्यो, तर श्रीमान आएको देखिएन। मैले कुरा गर्ने 2 बजिसकेको थियो, एराउन्ड 2देखि म 3 3:30 को बिचसम्म त्यहाँ थिएँ। त्यो समयमा उहाँ त्यहाँ आएको देखिएन। भन्ने मतलब श्रीमानले पनि यो विषयमा किन आउनु भएन, यो बडो अर्को शङ्काको विषय छ। त्यसैले श्रीमान त्यो बिचमा श्रीमानलाई पनि कसैले दबावमा पारिरहेको थियो, ल तेरो श्रीमतीले यस्तो कुराहरू लुकाइरहेछ, तिमी हामी छलफल गर्नुपर्छ भनेर कसैले उहाँलाई चाहिँ उहाँलाई पनि अब कुराकानी गरे हुनसक्छ। उहाँले त्यो चाहिँ त्यहाँ मसँग कुराकानी गरिरहँदा उहाँको अनुहारमा चोट लागेको छ, जिउभरि चोट लागेको छ, उहाँ अस्पताल जानुभएको छैन, उहाँ श्रीमानलाई कुरिनु भएको छ, श्रीमान आउनुभएको छैन। अब रेप भएको भनियो करिब 15-20 घन्टासम्म होइन, 15-16 घन्टासम्म आउनुभएको छैन। त्यसपछि होइन, त्यसपछि यो सबै कुराहरू चाहिँ बिस्तारै यो कुरा अब प्रकरणमा प्रकारान्तरले अर्को ढङ्गले मोडिँदै गइरहेको अवस्था पनि छ। तर उहाँलाई मैले त्यतिखेर सोधेँ, तपाईँले खाना खानुभयो? खाना खानु भएको छैन। तपाईँलाई मैले यहाँ केही सर्भ गरिदिनुपर्छ भने म गर्दैछु, म तपाईँलाई एज अ जर्नलिस्टको रूपमा मात्र छैन, एज अ मैले यो सुनेको कारणले पनि तपाईँलाई हेल्प गर्न पनि म सक्छु भने म हेल्प गर्न तयार छु, अस्पताल लगिदिनुपर्छ भने लगिदिन तयार छु, खाना केही बनाउन सक्नु भएको छैन म बनाएर पनि दिन सक्छु, एम्बुलेन्स बोलाइदिन सक्छु, नत्र बाहिरबाट केही खानेकुरा ल्याइदिन्छु भन्दा उल्टो उल्टो उहाँले मलाई तपाईँ पानी पिउनुहुन्छ, चिया बनाइदिउँ सम्म भन्नुभएको थियो। भने मतलब उहाँले मलाई त्यति हो सवासमा यी सबै कुरा गर्नुभएको थियो। उहाँले मलाई त्यो प्रत्येक कोठाको, मलाई यो कोठामा सबभन्दा बढी पिट्यो, त्यो सानो कोठा सबभन्दा बढी भद्रगोल देखेको जुन कोठा थियो त्यो कोठामा मलाई यहीँ लडाएर मलाई घाँटीमा यसरी यहाँ यसरी समातेर कपाल समातेर कुटेको भन्ने हुनुभएको छ। भित्र किचनको फोटो मैले पछि अनलाइन खबरले मागेको थिएँ, अनलाइन खबरलाई पनि मैले उहाँले सोर्स कोड गरेर हाल्नुभएको थियो हाम्रा कुराको, उहाँलाई पठाइदिएको थिएँ। त्यो भित्रको कोठा देखाउनु भएको छ। यताको सबै कोठाहरूले उहाँले घुमी घुमी मलाई देखाउनु, यो कोठा मलाई यसरी गर्यो, यो कोठा हामीलाई दुईवटा ग्लास लिएर आउनु भनेको थियो, दुईवटा ग्लास के अरे ग्लास लिएर आउनुभयो, मैले दुईवटा लिएर गएको, किन दुईवटामा गर्ने, एउटामा पिउँ, दसैँ लागिसक्यो रमाइलो गरौँ भन्नुभयो। यी सबै भिडियोमा उहाँले के मसँग बताउनु भएको छ इन्फर्मल्ली।
जो महिला जसले तपाईँलाई त्यो ढङ्गले बताउनु भयो होइन, तर उहाँ नै महिला जसले केही घन्टापछि नै फेरि त्यो त हुँदै होइन भनेर फेरि त्यसै गरी बोलिदिनु भयो। यो देखिसकेपछि, यो सुनिसकेपछि चाहिँ एकजना पत्रकार जसले यी र यस्ता हुन्छन्, ठ्याक्कै यस्तै घटना नहोला तर थुप्रै यस्ता घटनाहरू जसलाई नजिकबाट निहालेको छ र धेरै रिपोर्टिङहरू गरेको छ अजय बाबु शिवाकोटी जसले, अरू पनि थुप्रै छन् होइन। कस्तो लाग्यो तपाईँलाई, के सोच्नुभयो पहिलोपटक जब तपाईँले थाहा पाउनुभयो नि होइन भन्ने खालको जुन भिडियो सार्वजनिक भयो रे भनेको, या तपाईँले नै हेर्नुभयो त्यसपछि कस्तो लाग्यो?
होइन, मलाई चाहिँ त्यो फिल्मको दृश्यहरू जस्तो लागिरहेको छ। अदालतमा त्यो साक्षी पेस गर्नु अगाडि साक्षी चाहिँ कसरी त्यसले आफूको बयान फेर्छ भन्ने कुरा चाहिँ, तर बयान फेरिँदाको पृष्ठभूमिमा पछाडि के भइरहेको हुन्छ भन्ने फिल्म, त्यो फिल्मका दृश्यहरू हामीले मेरो दिमागमा घुम्न थालेको थियो कि मतलब त्योभन्दा अगाडि उसको फ्यामिलीलाई कसरी चाहिँ बसमा पारिन्छ, त्यो फ्यामिलीलाई बसमा पारेपछि त्यो पीडितलाई कसरी बसमा पारिन्छ, अनि त्यसपछि त्यो मान्छे कसरी बोल्न बाध्य हुन्छ, लास्टमा त्यसले त्यो गिल्टी फिल गरेर त्यो हुन्छ नि, त्यो आत्मग्लानीका साथ त्यसले कुन खालको चाहिँ रियाक्ट गर्छ भन्ने कुरा चाहिँ मैले थुप्रै फिल्महरूमा यस्तो देखिन्छ नि। फिल्म भनेको पनि समाजको काहीँ न काहीँ प्रतिबिम्ब नै हो, त्यो त्यत्तिकै फिल्म बन्ने कुरा भएन। यस्तै चाहिँ किनभने सत्ता र शक्तिको मागमा रहेकाहरूले आफूलाई पर्दै गर्दा पीडितलाई नै उल्टो पीडा दिने र पीडितलाई नै उल्टो दोषी करार गरेर नै काम गर्ने खालको वातावरण जुन बाहिर संसारमा पनि देखिन्छ होइन, त्यस्तै खालको चाहिँ घटना चाहिँ यहाँ भयो होला भन्ने मेरो एउटा छ। र सँगसँगै यस्तो खालको प्रकरण उजागर गर्नेहरू कति बढी असुरक्षित हुन्छन् भन्ने कुराको सन्दर्भमा पनि यो थुप्रै संसारभरिको उदाहरण छन्। त्यो कारणले यो घटनामा पीडितलाई नै चाहिँ त्यो उस गरेर युज गरेर त्यसपछि कल्प्रिट त्यो जुन न्युज क्यारी गर्ने मान्छेलाई कल्प्रिट बनाएर त्यसपछि ऊमाथि एट्याक गर्ने जुन खेलोमेलो सुरु भएको छ, यसले चाहिँ यो समग्र प्रक्रियामा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँले राजीनामा दिएर एउटा उच्च आफ्नो चाहिँ नैतिकता प्रदर्शन गर्नुभएको छ, त नैतिकताकै कुरा उल्लेख गरेर गर्नुभएको छ। समग्र नेकपाको पार्टी संयन्त्रले पनि त्यो खालको आफ्नो नेतालाई निर्देशन दिएको कुरा आएको छ। यो अवस्थामा अब यति कुरा गरिसकेपछि स्वतन्त्रतापूर्वक यो अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गरेर यसको सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने अवस्था सिर्जना गर्नुपर्ने ठाउँमा यो खालको परिचालन गरेर गर्दै गर्दा फेरि पनि म आग्रह गर्न चाहन्छु एज अ पत्रकारको नाताले, एज अ आम नागरिकको नाताले पनि यस्तो उस चाहिँ क्रियाकलाप अगाडि गरिरहँदा स्वयं नेकपाको पनि इज्जत रहँदैन र नेकपाको एकजना नेता कृष्णबहादुर महराको त झन् इज्जत बढ्ने कुरा कतै पनि हुँदैन। म उहाँलाई र उहाँको परिवारलाई र उहाँका जति पनि शुभेच्छुक नेता कार्यकर्ताहरू छन् उहाँहरूलाई एकदम एग्रेसिभ भएर यो घटनालाई विषयान्तर गर्न, यो घटनाको पक्षमा विपक्षमा त्यो चाहिँ माहौल सिर्जना गर्ने जुन सङ्गठित प्रयास पनि भएको देखिँदैछ, यो चाहिँ यसको उसको चाहिँ न्यायिक निरूपण गर्ने विषय निकायहरू छन्, त्यसलाई गर्न छोडिदिउँ। यसमा कुनै आग्रह पूर्वाग्रह बिना यसलाई अगाडि बढ्न दिनुपर्छ। यसमा हाम्रो पनि कुनै नियत छैन, यसमा हाम्रो कुनै गलत नियतले काम गरेको छैन। तर यो नहुँदा नहुँदै जुन ढङ्गले यो आरोपित गर्ने कामहरू भएको छ, यसले हाम्रो समाज जुन हामी लोकतान्त्रिक परिपाटीमा हुर्किएका छौँ, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, त्यो कुरा चाहिँ प्रमाणसहित गरेको विषयमा पनि यो ढङ्गको जुन अहिले विभिन्न खालका गतिविधिहरू भएको छ, यो त्यति हाम्रो लोकतन्त्रको लागि सुहाउने विषय होइन। त्यसैले यो अहिलेको यो लोकतन्त्रलाई थप बलियो बनाउने कुरामा पनि र हाम्रो सिस्टमहरूलाई अलिक बलियो बनाउनका लागि पनि यसलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ। प्रहरीले पनि त्यो ढङ्गको आश्वस्त बनाउन सक्नुपर्छ। प्रहरी माथिले के आदेश गर्छ भनेर पर्खेको धेरै घटनाहरूमा जस्तै यसमा पनि देखिएको छ। मलाई लाग्छ प्रहरीले राम्रो रेस्पोन्स गर्छ, होइन भने प्रहरीमाथि पनि प्रश्न उठ्न सक्छ, आम नागरिकले प्रश्न उठाउन सक्छन्, सञ्चार माध्यममा प्रश्न उठ्न थालिसकेको छ। प्रहरीले आफ्नो भूमिकालाई त्यही अनुसारले निर्वाह गरोस्, यो मेरो आग्रह पनि छ।
म एक दुईवटा जिज्ञासा मात्रै राख्छु, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तो महिलाले उहाँले के भन्नुभएको छ पछिल्लो भिडियोमा भने, मैले रिसको झोकमा के के भने के के भनेर भन्नुभएको छ। उहाँ साँच्चै त्यो जो यहाँसँगको कुराकानी भइरहँदाखेरि उहाँ अलिकति अनकन्सियस जस्तो या त्यस्तो केही देखिन्थ्यो? त्यस्तो
त्यस्तो केही थिएन, उहाँहरू एक खालको पीडाको मनोदशा के अरे त्यो उसमा हुनुहुन्थ्यो, त्यो चाहिँ देखिन्थ्यो। किनभने मैले उहाँसँग कुराकानी गर्दै गर्दा उहाँले पटक पटक आँसु झार्नु भएको छ, पटक पटक अनुहार छोपेर रुनु भएको छ। त्यतिखेरसम्म उहाँले मलाई भिडियो खिच्ने अनुमति दिनुभएको थिएन, त्यसैले मैले त्यो भिडियोहरूलाई गरेको छैन। तर पनि मैले केही क्लिपहरू जो मसँग छ त्यसमा उहाँको त्यो मनोभाव देखिन्छ, उहाँ पीडाको अनुभूति, उहाँलाई शारीरिक पीडा र मानसिक पीडा दुइटैको अनुभूति देखिन्छ। तर अब मैले उहाँको अरू अन्तरङ्ग जीवनका पाटोहरूमा मैले प्रवेश गर्ने मेरो उद्देश्य लक्ष्य केही पनि थिएन। उहाँहरूको दुईजनाको बिचमा त्यो उहाँले भने जस्तै बाबु छोरीको सम्बन्ध थियो कि अथवा त्यो मेसेन्जमा देखिएको जस्तै अरू केही सम्बन्ध थियो कि, त्यसको पाटोतिर पनि म गइनँ। तर एकजना कोही महिला जो सङ्घीय संसदको स्टाफ छिन्, जो त्यही सङ्घीय संसदको सभामुख छन् प्रतिनिधि सभाको, उनले उनलाई रेप गरे भनेर सुनिरहँदा जो कोही पनि पत्रकार, जो कोही पनि चाहिँ यो समाचारमा काम गर्ने मान्छेले चासो राखेर दौडिन्छ होला, खोज्छ होला। त्यही खोज्ने अन्तर्गत म पनि पुगेको। यो मैले नगरेको अरू कसैले यो कसैले चाहिँ यो कसैले मैले नगरेको अरू कसैले गर्थ्यो पनि होला, किनभने उनले केही पत्रकारको नाम मसँग लिएको थिइन् जसलाई उनले भनेकी पनि रहेछन्, तर उहाँहरू त्यहाँ पुग्नु भएको थिएन।
एउटा पत्रकारिताको धर्म निभाएँ मैले, होइन?
तर म पुगेँ। म पुग्नुको चाहिँ यो मेरो यो चाहिँ धेरैले मलाई प्रशंसा गरेर धन्यवाद पनि भनेका छन्, यसको चाहिँ राम्रो उजागर गरिदिनु भनेका छन्। यसको पक्ष विपक्षमा आफ्नो मतहरू पनि होलान्, मैले राम्रो गरेँ नराम्रो गरेँ पनि होलान्। मैले अहिले ताली पनि पाइरहेको छु, सँगसँगै मलाई एक पक्षबाट गाली पनि पाइरहेको छु। त्यसैले ताली र गाली दुइटैलाई मैले सहँदै त्यसलाई पुँजीकृत गर्दै अगाडि बढ्नेछु। तर यसले मलाई थप एक खालको जिम्मेवारी पनि आउँछ र जिम्मेवार पत्रकारितामा लाग्न प्रेरित पनि गरिरहेको छ। तर कुरा के हो भने फेरि पनि म आग्रह गर्छु महरा सरलाई, महरा सरको परिवारलाई र उहाँसँग जोडिएर उहाँको नाममा परिचालित भएका सबै साथीहरूलाई सामाजिक सञ्जालदेखि भौतिक रूपमा आक्रमण गर्ने तयारीसम्म गरेर भनेको जुन मैले सूचनाहरू पाइरहेको छु, स्वयं नेकपाको उच्चस्तरीय नेतृत्व तहबाटै मलाई केही सूचनाहरू आएका छन्। त्यो कारणले पनि यो विषयमा उहाँहरूले यति बढी यसलाई राजनीतिकरण गर्ने कुरा नगरिदिँदा राम्रो हुन्छ। यो घटनासँग अब इन्डो पेसिफिक त्यो चाहिँ विषय र अनि चाइनाको यो चाहिँ विषयसँग जोडेर हेर्नुपर्ने विषय नै थिएन। सामान्य यसलाई मैले पाएको सूचनामा कस कसको नियत के के थियो अथवा यो घटना भएपछि यसलाई कुन ढङ्गले व्याख्या गरियो आफ्नो ठाउँमा होला, तर यसलाई न इन्डो पेसिफिक न इन्डिया न चाइना यो जोड्नुपर्ने कुनै विषय त नै। एकजना महिला उनकै स्टाफ होइन, म सङ्घीय संसदमा काम गर्ने एकजना स्टाफसँग भएको दुर्व्यवहार, रेप एटेम्प्ट, रेप जे भन्नुभएको थियो उहाँहरूले आफ्नो हिसाबले त्यसलाई उजागर गर्ने प्रयास मात्र थियो, यसलाई अन्यथा ढङ्गले प्रयास गर्नुभएको छ। तर यसको इम्प्याक्ट चाहिँ ग्लोबल इम्प्याक्ट देखियो, किनभने अमेरिका, युरोप, त्यसपछि एसिया, इन नेपाल, भारत जहाँ पनि जुनसुकै इङ्ग्लिस मिडियमदेखि अरू विभिन्न खालको एपिएफ, रोइटर्स लगायतका जति पनि सञ्चार माध्यमहरू छन्, यता सबै सञ्चार माध्यमले यसलाई क्यारी गरेको देख्दा चाहिँ यसको ग्लोबल इम्प्याक्ट र हाम्रा कुरालाई पनि कोड गरेर गर्दै गर्दा हाम्रा मतलब यो मिडियाहरू पनि, तपाईँ पनि एउटा मिडिया चाहिँ चलाइरहनु भएको छ, हामी पनि सञ्चालन गरेका छौँ। मिडियामा कन्टेन्ट महत्त्वपूर्ण राख्दो रहेछ, कन्टेन्टले महत्त्व राख्दो रहेछ र यस्तो कन्टेन्ट चाहिँ राख्दै गर्दा त्यसको इम्प्याक्ट चाहिँ ग्लोबल समेत हुँदो रहेछ, यहाँ मात्र होइन यसको प्रभाव चाहिँ अन्तर्राष्ट्रिय हुँदो रहेछ भन्ने पनि देखिएको छ। त्यसकारण म अरू सब जो जो यो मिडिया सञ्चालन गरेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विषयवस्तुको सत्य तथ्य र गहिराइमा पुगेर स्टोरी गर्नुभयो भने त्यसको छ। धेरैजसो चाहिँ हामी अहिले भाइरल कन्टेन्टहरूको पछि लाग्दै गर्दाखेरि पनि हाम्रो पत्रकारितामाथि केही विश्वासको सङ्कट र खडेरी परिरहेको छ। यसकारण पनि म सबै जो अहिले युट्युब धेरैजसो युट्युब च्यानल सञ्चालन गरेको साथीहरू हुनुहुन्छ र विशेष गरी अनलाइनमाथि हाम्रो सबभन्दा ठुलो अविश्वासको वातावरण अहिले पनि विश्वासको वातावरण बन्न सकिरहेको छैन। त्यसैले यो अनलाइन सञ्चालन गर्ने साथीहरू र युट्युब सञ्चालन गर्ने साथीहरू हामी अझै बढी जिम्मेवार बन्नु जरुरी छ। यसका लागि म सबै साथीहरूलाई यो विषयवस्तुको सत्य तथ्यता पुग्ने र कन्टेन्ट राख्ने र धेरैजसो यो भाइरल कन्टेन्टको पछि दौडेर त्यो हेडलाइन त्यस्तै त्यस्तै बनाएर भित्र कन्टेन्ट केही पनि नहुने खालको त्यो नगर्नलाई पनि म आग्रह गर्छु। हामी जिम्मेवार बनौँ, जिम्मेवार पत्रकारिता गरौँ, यो आग्रह गर्छु।
हुन्छ हुन्छ, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद रोहितजी, यहाँसम्म आएर यति कुरा राख्ने अवसर दिनुभयो, त्यहाँबाट धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पत्रकार अजय बाबु शिवाकोटीसँग। उहाँले भनेअनुसार यो पछिल्लो जुन सन्दर्भ घटनापछि उहाँले आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ, त्यसैले उहाँको सुरक्षाका सन्दर्भमा विशेष केन्द्रित हुनका लागि हामी आग्रह पनि गर्दछौँ प्रहरी प्रशासनलाई र सँगै हामी आग्रह पनि गर्दछौँ कि जो महिला जसका दुईवटा भिडियो सार्वजनिक भए, एउटा ममाथि सभामुख कृष्णबहादुर महराले यौन दुर्व्यवहार गर्नुभयो भन्ने भिडियो र अर्को भिडियो कि उहाँ त मेरो बुबा समानको व्यक्ति हो, त्यस्तो हुँदै होइन भन्ने, जो दुईवटा भिडियो सार्वजनिक भइसकेपछि यति बेला ती महिलामाथि नै थप अनुसन्धानका लागि विशेष रूपमा अगाडि बढ्ने हो कि, किनकि दुईवटा भिडियोमध्ये एउटामा उनले गलत पक्कै बोलेकी छन्, किनकि एकछिन अगाडि ममाथि अन्याय भयो, ममाथि दुर्व्यवहार भयो भन्ने केही घन्टा अगाडि र केही घन्टा पछाडि त्यो हुँदै होइन भनेर जो भनिएको छ, वास्तवमा दुईवटा मध्ये कुन चाहिँ गलत हो, यसमा विशेष अनुसन्धान होस्। यही आग्रहका साथ आजका लागि यो विशेष संवाद यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।